यता केटिएम टु हेलम्बुको यात्रामा निस्केको गाइज। अहिले चाहिँ बिहानको टाइमिङ, अहिले बिहानको 8 बजेको छ। बिहान सिमसिमे पानी परिरहेको छ होइन। अहिले चाहिँ रोकेको कारणले हामी चाहिँ हिँडेको। राइडर चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि। अब बाइक चाहिँ मेरो उता नै छोडेर आएको हिजो, अनि राति नै आएको। अब बिहान नै फर्किनु पर्ने हुन्छ अब, किनकि यता बसेर खासै हाम्रो काम पनि छैन। बवाल छ नि त यताको रोड चाहिँ अब होइन। अब उता छाप भन्ज्याङ, उता तल मेलम्चीसम्म पिच, त्यसपछि अफरोड यस्तै छ। मन्दिरमा पुगेको अहिले भर्खर। अब चाहिँ यताबाट निस्किनु पर्ने हुन्छ। हामी छ भ्यू त आज त के हो, पानी पनि पर्छ जस्तो छ। आजको मौसम चाहिँ मौसमले च्यालेन्ज हाने जस्तो छ होइन। ओइ, बवाल छ नि। आमा, हेर राम्रो राम्रो नानीहरू स्कुटीमा हो कि नि। ल भाइ, यस्तो होइन रोडतिर दौडिने होइन है। बवाल छ नि। अब स्कुलको बस पनि बिहान बिहान। मर्निङ वाक बिहान बिहान होला नि त। हेर कुकुर पनि मर्निङ वाकमा कुदिरहेछ। यस्तै हो।
होइन।
म चाहिँ पछाडि, हाम्रो रवि सरले चाहिँ अगाडि राइड हान्दै हुनुहुन्छ होइन। कस्तो राम्रो नि बिहान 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 हिँड्दा पनि एकदम आनन्द चिसो, बिहानको फिलै अर्को मस्त छ। अब म पनि जानुपर्ने हुन्छ, मेलम्ची पुगेपछि तेल लगेर जानुपर्ने हुन्छ। मेरो बाइकमा चाहिँ तेल सकिरहेछ। यता चाहिँ माथि उता पारीबाट माथि गयो भने चाहिँ उता के भन्छ नामै बिर्सेछु माथिको साइड। अब चाहिँ हामी यता माथि नरसिंह ए नगरकोट, नगरकोट उताबाट साँखुबाट उता माथि जाने भने चाहिँ नगरकोट, तर यता माथिबाट पनि जान्छ जर्सिङ पौवाबाट पनि। बिहानको मौसममा बवाल छ नि, दामी छ। बिस्तारै बिस्तारै। यस्तै चल्दैछ। हाम्रो रवि सर चाहिँ पुरा राइड हान्दै हुनुहुन्छ, सिटी बजाउँदै। के छ त अनि रवि सर?
एकदम बबाल छ एकदम।
बवाल छ है। एकजना नानीलाई चाहिँ किन नओह्राल्नु भएको हिजो भन्नु त?
हिजो उहाँ चाहिँ अलि मेरो
तपाईँ भन्न सक्नुहुन्छ किन
नओह्राल्नुको कारण के हो भने उहाँ
नओह्राल्नु भएको? हिजो किन नओह्राल्नु भएको?
यसलाई चाहिँ मिलाएर
यसरी राखिरहनु त भएन नि त। तपाईँ भन्नुहोस्,
उहाँ चाहिँ मेरो बिग फ्यान रे, उहाँ चाहिँ मेरो बिग फ्यान रे।
मेरो एन्सर दिनुहोस् तपाईँले। हजुर हजुर।
अनि त्यसको कारणले मरे पनि सँगै म बिग फ्यानसँगै मर्छु भनेर अनि उहाँ चाहिँ नगरिदिनु भएको हो गाइजहरू।
ए अँ है, त्यस्तो बिग फ्यान। अनि म चाहिँ मरेसँगै मरौँला बाँचेसँगै बाँचौँला भनेर चाहिँ नगरिदिनु भयो होला है।
हो, त्यही हो गाइज।
यार मेरो टिकटकमा चाहिँ कमेन्ट आइरहेको थियो होइन, त्यति धेरै झर्नै नमानेपछि रे झर त्यस्तै भनेर आइरहेको थियो।
नमानेपछि
झरा मात्रै भनेर हुन्छ र झर्नै नमानेपछि भनेर कमेन्ट आइरहेको थियो। हो यस्तै हो गाइस। सो मलाई चाहिँ खासै बोल्न पनि आउँदैन होइन, म चाहिँ फर्स्ट भएकै भनौँ न, यस्तै खासै बोलेर म हाल्दिनँ, म खासै बोल्दैन, त्यही भएर नि होला। उता हाम्रो सेक्युरिटी गार्डहरू पनि हुनुहुँदो रहेछ। अब ड्युटी अफ भइसक्यो, उहाँहरू चाहिँ हिँड्दै हुनुहुन्छ होइन।
ह्यामराङ लमराङ गर्दै।
अहिले सेक्युरिटी गार्डहरूको सबैको ड्युटी अफ भएर उहाँहरू चाहिँ अब गइसक्नु भएछ, रोड खाली। यता चाहिँ हामी यता माथि
शिवपुरी जङ्गल।
शिवपुरे जङ्गलमा चाहिँ हामी लागिसक्यो, प्रवेश भइसक्यो अहिले चाहिँ हामी होइन। केही त बोला न, मनको कुरा खोल न। वाउ, दामी छ नि त। घाम नलागे पनि हल्का सिमसिमे पानी परिरहेको छ नि। त्यस्तै हो, दामी छ। आमामामा, के हो यार, रन्केर आइरहेको छ त यार दोस्त। ओ, के छ? यता चाहिँ मन्दिर जाने बाटो। सो गाइस, देख्न सक्नुहुन्छ, दर्शन गर्न आउन सक्नुहुन्छ है तपाईँहरू पनि। केही त बोल। ओ, दामी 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 दामी। हान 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 त, टप दिउँ न, टप दिउँ क्या, देखाइदिउँ न त हाम्रो रवि राइडरको पावर। सक्छ त? सक्दैन नि। ओइ! यो यस्तो खतरा हानिदिन्छ नि त फेरि मेरो साथीले त होइन, ऊ पनि हेलम्बुको राइडरै हो नि त।
ला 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 भन्दै।
गर्न खोज्यो, देखाउन आउन रहेछ। म चाहिँ पछाडि, रवि सर अगाडि राइड हान्दै हुनुहुन्छ। साउन्ड चाहिँ मिठो हो क्या फेरि बाइकको चाहिँ खतरा। बुलेट बुलेट भन्ने के छ? बवाल। ओ बवाल छ, के हो यस्तो त बाटै छैन त यार। आमामा, हुक्सोले त बिस्तारै बिस्तारै के भन्छ?
बिस्तारै साथी।
त डरायो त यार।
कसको बाइकको यस्तो
देखाइदियो पारा। देखाउने झोकमा फेरि उताबाट आउँछ नि केटा, उताबाट नै आउँछ नि फेरि। सक्छ त। ए पारा देखाइदिइहाल्यो नि त रवि सरले त फेरि राइट त तर हानिदिएर हुन्छ नि होइन, सक्छ सक्दैन। फाइनली जर्सिङ गाउँ पनि आइपुग्यो आज भर्खरै। हामी चाहिँ